प्रगतिशील कला मञ्च कैजलेद्वारा गोर्खे छोरा इन्डियन आइडल विजेता अभिनेता तथा गायक प्रशान्त तामाङको निधनमा शोकसभा साथै श्रद्धाञ्जली कार्यक्रम कैजले बजारमा सम्पन्न गरियो। सोमबार साँझ आयोजना गरिएको कार्यक्रममा मञ्चका सम्पूर्ण पदाधिकारीहरूसँगै कैजले लगायत वरिपरिका स्थानीय कलाकारहरूसँगै सर्वसाधारणले सहभागिता जनाएका थिए। यसैबीच उपस्थित सम्पूर्ण कलाकारहरूले तामाङको निधनले गोर्खा समाजमा अपूरणीय क्षति भएको बताएका छन्।
र यसरी अब प्रशान्त तामाङ हामीमाझ रहेनन्। उहाँले नेपाली समाजलाई, गोर्खाली समाजलाई जुन प्रकारले एकताको सूत्रमा बाँध्नको निम्ति आफ्नो गायकीको माध्यमद्वारा जुन उचाइमा हामीलाई पुर्याए र यो उहाँको अतुलनीय योगदान हामीमा सधैँ रहिरहनेछ। अनि यसबारेमा प्रगतिशील कला मञ्चका वर्तमान महासचिव हाम्रा किरण छेत्री ड्याडीलाई दुई शब्द राखिदिनुहुन्छ भनेर म निवेदन गर्दछु।
प्रगतिशील कला मञ्च कैजले क्षेत्रको तत्वावधानमा 2007 सालमा हामीले सर्वभारतीय गोर्खाहरूकै एउटा गौरव स्थापित गरेका थियौँ। प्रशान्त तामाङ इन्डियन आइडलको सिजन 3 को विजेता, हिजो मात्र उहाँको आकस्मिक निधनको खबरले हामी स्तब्ध बन्यौँ। त्यो समयमा यो भारतभित्र हामीले हाम्रो अस्तित्वको लडाइँ लडिरहेको बेलामा त्यो एउटा भारतको एउटा मञ्चमा पुगेर उहाँले हामीलाई प्रतिनिधित्व गरिरहँदा हाम्रो छाती गर्वले फुलिएको थियो। अनि प्रशान्त तामाङले हामी सबैलाई, सर्वभारतीय गोर्खाहरूलाई चिनाउने काम जो गरेका थिए, यो जुन चाहिँ उहाँको आकस्मिक निधनले सम्पूर्ण सङ्गीत प्रेमी मात्रै नभएर सायद भारतभरिका सम्पूर्ण सङ्गीत प्रेमी सँगसँगै विश्वभरि बसेका नेपाली गीत सङ्गीतप्रति चासो अनि रुचि राख्ने सबैजनालाई यो आघात पुग्यो। अनि प्रगतिशील कला मञ्चको पक्षबाट हामीले यो हाम्रो एउटा गौरवलाई गुमायौँ, एउटा ध्रुव तारालाई गुमायौँ। यस दुःखद क्षणमा कैजले बजार परिसरमा हामीले यसरी श्रद्धाञ्जली सभा, शोक सभा आयोजना गऱ्यौँ। हामी शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छौँ, सँगसँगै मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। धन्यवाद। एक वरिष्ठ व्यक्तित्व हामीसँग उपस्थित हुनुहुन्छ, आदरणीय सरोज कुमार प्रधान सर। उहाँलाई पनि यस सन्दर्भमा अलिकति केही कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु।
प्रगतिशील कला मञ्च कैजले क्षेत्र बिजनबारी दार्जिलिङको तत्त्वावधानमा आयोजित आजको श्रद्धाञ्जली सभा, श्रद्धा सुमन अर्पणको सभा जुन चाहिँ भइरहेछ है, म अति मनमा जुन चाहिँ अघि भनिहाल्यो, एकदम हाम्रो जुन चाहिँ नेपाली अथवा राष्ट्रिय स्तरकै भनौँ एक आकाशका एउटा ध्रुव तारा त्यसरी गुमाउनु पर्यो। अघि भनिहाल्यो, सिजन 3का इन्डियन आइडलको सिजन 3का विजेता प्रशान्त तामाङ अब रहेनन्, हामीले गुमाउनु पर्यो है। र उहाँले धेरै कुरा हामीले धेरै उहाँलाई सहयोग पनि गरेको थियौँ। उहाँले हामीलाई एक सूत्रमा बाँधेर अघि पनि कामना पनि गरेका छौँ र उहाँलाई अब उहाँको आत्माले शान्ति पाउन् भनेर मेरो राख्न चाहन्छु। धन्यवाद।
श्रद्धा सुमन प्रशान्त तामाङकोलाई व्यक्त गर्नु पाउँदा हामीले अलिकति भए पनि मनमा हामीले साहित्य कलाको एउटा संरक्षण र उहाँको योगदानको कदर गरौँ भन्ने हामीलाई लाग्छ। र आजको यो श्रद्धाञ्जली सभा सबैलाई धन्यवाद ज्ञापन गर्दै यही समाप्त भयो भन्ने म घोषणा गर्छु।